स्थानमा हुनका लागि आग्रह। त्यो नामलाई नेपाली चलचित्र क्षेत्र छुट्छ। पछि श्रीमती भन्ने कुरो आउँछ। उषा दिदीलाई के के नामले पुकारौँ भन्ने कुरा हो। हरेक हिसाबमा दिदी यहाँलाई पनि म आफ्नो लागि धेरै धेरै धन्यवाद।
यहाँहरू सामु दुईवटा भिडियो सार्वजनिक हुँदैछ मैले गाएको गीतको। फतेमान दाईको बारेमा कुरा गर्नु पर्दाखेरि मेरो सासु आमा अहिले बितिसक्नुभयो। सासु आमा हुँदाखेरि चाहिँ फतेमान दाई घरमा आउनुहुन्थ्यो र धेरै भजनहरू र उहाँले गाइसकेको गीतहरू हार्मोनियम बजाएर आमा हाम्रो परिवारलाई सुनाउने गर्नुहुन्थ्यो।
मेरो रचनामा पनि उहाँले सङ्गीत दिनुभएको छ।
धेरै धेरै बधाई। दिदीले दुवै भजनको एरेन्ज गर्नुभएको हो। बाबाको यो तस्बिर मायाको चिनो उसको तर्फबाट भनौँ या छोरीको तर्फबाट भनौँ, यो सम्मान हो आमाको लागि, अग्रजका लागि।
Don't forget to subscribe.